नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म राप्ती सुनारी गाउँपालिका वडा नम्बर 1 कुसुममा आएको छु र यो जिल्लाको नाम भन्नुपर्दाखेरि बाँके जिल्ला। हामी पश्चिमतिरको यात्रामा छौँ यो बेला र पश्चिमतर्फबाट धेरै ओजेलका खबरहरू सङ्कलन गरिरहेका छौँ र लगभग यो दौडधुपमा पनि छौँ। हामी आउँदै गर्दा हामी लगभग यहाँ बस्ने बसोबासको तयारी गर्दै गर्दा हामीलाई धेरै समय पहिलादेखि फलो गरिरहनु भएको थियो, फोन गरिरहनु भएको थियो मिनबहादुर थापा, जो निकै पीडामा हुनुहुन्छ यो पछिल्लो समयमा। उहाँको पीडाको कुराहरू जब मलाई फोनमा सुनाउँदै गर्नुहुन्थ्यो, म जसरी पनि हजुरको पीडालाई ओझेलका खबरमा अर्थात् सप्तरङ्गीमा मैले समावेश गर्नेछु भनेर आश्वासन पनि दिएको थिएँ। त्यो आश्वासनपछि धेरै आशा पनि गरेर बस्नुभएको छ। सरले कहिले आउनुहुन्छ भनेर सोधिराख्नुहुन्थ्यो, हामी आउँदैछौँ भनिसकेपछि धेरै खुसी पनि हुनुभएको थियो र आज भेटघाट पनि भएका छौँ। उहाँको पीडाको बारेमा गराउनु पर्दा उहाँ काम गर्दै गर्दा, उहाँले जुन काम गर्दै गर्नुहुन्थ्यो नेपालगञ्जमा काम गर्दै गर्दा उहाँको अचानक यो हर चल्न छोड्यो, लगभग ब्याक साइड अझ होइन, बायाँ साइडको यो पुरै चल्न छोड्यो। त्योसँगै उहाँको परिवारमै विचलन आयो। उहाँ हुन त योभन्दा अगाडि इन्डियामा पनि काम गर्नुभएको रहेछ अनि इन्डियामा काम गर्दै गर्दाखेरि पनि उहाँको जीवनमा धेरै ठुला ठुला दुर्घटनाहरू आइसकेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँ आफै पनि दुर्घटनामा पर्नुभएको रहेछ भने छोरी हुनुहुन्छ, छोरी पनि 3.5 तला लगभग होइन, 3.5 तलाको एउटा छतबाट खसेको रहेछ नानी र अहिले 13 वर्षको पुगिसकेको रहेछ नानी। नानीमा पनि समस्या छ, बाबामा पनि समस्या छ। उहाँको श्रीमती र एक छोरा हुनुहुन्छ, उहाँ पनि अहिले घर परिवार चलाउनको लागि विदेशमा हुनुहुन्छ, अर्थात् इन्डियामा हुनुहुन्छ। उहाँहरूको पनि निकै न्यून तलब छ, उहाँहरूले त्यही पनि जबरजस्ती परिवार चलाउनका लागि काम गरिरहनु भएको छ एउटा परिवारसँग छुटेर। उहाँहरूको अब बसाइ पनि छैन, आफ्नो जग्गा जमिन केही पनि छैन रहेछ। उहाँहरू अहिले यहाँ हामी जहाँ बस्दैछौँ, मैले हजुर कहाँ बस्नुहुन्छ हामी त्यहीँ आउँछौँ भनेको त सर मेरो त बसाइ नै छैन, म त अरू मेरो एकजना अङ्कल पर्ने हुनुहुन्छ उहाँको घरमा शरण लिएर बसेको छु। अब मैले तपाईँहरूलाई सबैलाई बोलाउँदाखेरि उहाँहरूले के भन्नुहोला कसो भन्नुहोला, बरु हजुरहरू कहाँ बस्नुहुन्छ हामी त्यहीँ आउँछौँ भनेर छोरीलाई लिएर आउनुभएको छ। म आफैलाई पनि त्यो सबै कुराहरू सुन्दाखेरि पनि निकै दुःख लाग्यो। र अहिले हामी जहाँ बस्दै गरेका छौँ, आज हामी यहीँ बसाइ गर्दैछौँ, आज यो कुसुम भन्ने ठाउँमा बस्दैछौँ र यहीँ हामीले उहाँलाई बोलाएर कुराकानी गर्दैछौँ। धेरै कुरा त मलाई के नै थाहा छ र थोरै मलाई जति बताउनु भएको थियो त्यो मात्रै जानकारी गराएँ। स्वागत गर्छु मिनबहादुर थापा सरलाई।
हजुर नमस्कार दर्शकहरू सबैजनालाई।
हजुर,
हजुर
हजुरले मलाई फोन सम्पर्कमा होइन आफ्नो जीवनका निकै दुःखदायी कुराहरू जोड्नु भएको थियो, भन्नुभएको थियो होइन।
हजुर सर,
त्योसँगै अलिकति समयले साथ पनि दिएन ठ्याक्कै भन्दा बित्तिकै आउनलाई, तर हामी अहिले पश्चिमको यात्रामा निस्किरहेको बेलामा हजुरको पीडालाई पनि मैले समेट्ने कोसिस गरेको छु। अब हजुरको खास समस्या कहाँबाट सुरु भयो, कुरा पनि त्यहीँबाट सुरु गरौँ।
मेरो खास समस्या सर, पहिला त सर म जब गर्दा नेपालगञ्ज औद्योगिक क्षेत्रमा काम गर्थेँ सर। मेरो छोराछोरीहरूलाई पढाइ लेखाइ, मेरो आफ्नो खानापिनादेखि लिएर हरेक चिजहरू मैले आफैले चलाएको थिएँ सर, चलिरहेको थियो सर। भदौको 15 गते एक्कासी मलाई प्रेसरले हान्दा हान्दा सर म लडेँ। धेरै पैसा खर्च गरियो सर, कम्पनीले पनि गर्यो, मैले आफूले पनि गरेँ सर। आफूले कमाए जति पैसा पनि सबै गरियो सर। अनि त्यही माथि त्योभन्दा पहिला पनि मेरो छोरी खसेर 12-15 लाख रुपियाँ इन्डियामा भारतीय पनि त्यो पनि खर्च गरेँ। अनि 36 फुट माथिबाट खसिगयो सर, 3 मन्जिल माथि र 3 फुटमा त्यो भार लगाएकोमा। अनि सर फेरि मेरो छोरो पनि मेरो 15 वर्षदेखि लिएर 22 वर्षसम्म मिर्गी भइरहन्थ्यो। त्यसलाई पनि उपचार गर्दा गर्दा सर मैले केही जोड्न गर्न केही पनि सकिएन सर मैले आफ्नो जीवनमा। अनि सर अहिले झन् यस्तो अवस्थाले बिमारीले पारिदियो सर कि म परिवारदेखि अलग पनि भएँ। अनि अब त आफ्नो पेट कसरी पाल्ने र कसरी छोरीलाई पढाउँ लेखाउँ भन्ने म पीडामा छु सर म पनि।
छोरीलाई पढाउँदै गर्दाखेरि पनि होइन पहिला बोर्डिङ स्कुलमा राख्नुभएको रहेछ, अहिले सरकारीमा लिनुभयो। तर बोर्डिङमा राख्दाखेरि पनि सरकारीमा राख्दाखेरि पनि नानीको पढाइको र उमेरको हिसाबको कुरा गर्दाखेरि पनि मैले अलिकति प्रश्न पनि गरेको थिएँ। खास कति वर्षको अरे नानी?
हजुर सर, 13 वर्ष भयो सर अहिले।
13 वर्ष होइन? अहिले कतिमा पढ्दैछन्?
3मा
3मा पढ्दैछन्, 13 वर्षमा। खास समस्या के भयो नानीमा चाहिँ?
नानीमा सर यो 3 मन्जिल माथिबाट 36 फुट माथिबाट खस्दाखेरि बाट यसको चाहिँ दिमाग पनि पढाइ लेखाइमा छैन सर। अनि अहिले एकैछिनमा 2 मिनट यसो सामान ल्यायो छोरी यसो काम गर्छ बिर्सिने बानी छ सर। दिमाग पहिला जस्तो दिमाग छैन सर। इन्डियाबाट जुन पढ्थ्यो, इन्डिया पढ्ने बेलामा सर दिमाग थियो। अनि यहाँ नेपालमा 2069बाट म आएको सर। त्यहाँबाट पढ्दा पढ्दै यसको दिमाग पनि अब एउटै क्लासमा 5 वर्षसम्म एक क्लास दुईभन्दा दुई क्लासमा गएन सर। यो लगातार फेल भएको भए पढाइमा पनि सक्सेस भएन।
भनेपछि अरू चोटहरू केही लागेन, दिमागमा असर पर्यो त्यो खस्दाखेरि?
दिमागमा हजुर सर, दिमागमा असर परेछ सर। चेकअप गराउनु पाएँ राम्रो डक्टरमा। मेरो त आफ्नो जीवन गइहाल्यो गइहाल्यो, छोरीको जात हो सर। छोरा भएर मतलब थिएन सर, छोरीको जात हो सर। म छोरीको जातलाई माया गर्ने सर बढी। मेरो छोरी चाहिँ अलिक कसको छोरी हो, छोरी चाहिँ छोरी जात भनेको एउटा हाम्रो चाहिँ देशको सान पनि हो, ऊ पनि हो सर। छोरी अगाडि बढुन्, मभन्दा गरिब पनि छन् मान्छेहरू, मभन्दा धेरै पनि छन्, तिनीहरूको पनि छोरीहरू पढ्न गएको मलाई खुसी लाग्छ सर। छोरीप्रति धेरै ममता छ म सर, छोराभन्दा छोरीप्रति सर मेरो
यस्तो हुँदाखेरि मन सम्हाल्नै गाह्रो हुन्छ।
मन सम्हाल्न गाह्रो सर। के
जुन दुर्घटनामा परिन् नै हुने होइन, 36 फिट माथिबाट खसेन् होइन, त्यसपछि खास खास के के समस्या भयो नानीलाई चाहिँ?
सर 3 महिनासम्म बिस्तारामै बस्ने, दिसा पिसा सबै बिस्तारामा हुन्थ्यो। अनि थाहा नपाउने, अनि नानी भात खान्छौ A for Apple भन्ने, नानी सुसु गर्ने हो बाथरुम जान्छौ P for बोल भन्ने यस्तै भन्थ्यो। अनि सर
तपाईँले एउटा सोध्नु भएको छ, उनले अर्को उत्तर दिने।
हजुर हजुर। अनि सर एक दिन अचानक फेरि होइन तिम्रो छोरीलाई होस पनि आउँदैन, यो कोमामा गएको छ, होस त छ सबै छ तर बोल्न चाहिँ बोल्दैन, यो किन हो? अनि दिसा पिसा गऱ्यो भने थाहा पाउँदैन, के भयो त नानीलाई भन्दा एउटा कुनै चाहिँ एउटा एकजनाले भनेको थियो कुनै मन्दिरमा जाऊ, यो डराएको छ, सातो गर्छ यसको, मन्दिरमा गएर एउटा बाबाले झारिदिन्छ भनेर। सर हामी मन्दिर गयौँ, मन्दिरमा गएर बाबाले झारिदियो। अनि झारिदियो यहाँ क्यों यहाँ किन लिएर आएको, अनि डाक्टरमा लैजा उसले बाबाले भन्यो। ठिकै छ लोटेको हो डराएको छ भने सातो गर्छ भने म झारिदिन्छु, तर यहाँ नल्याऊ डाक्टरमा लैजा भन्यो। सर बाइकमा बसेर यसको मम्मीलाई म अनि बाइकमा लिएर म गएको थिएँ मन्दिरमा। मन्दिरबाट फर्केर आउने बेलामा सर मलाई बाइकले हानिदियो, ट्रकले हान्दा हामी तिनजना दुर्घटना भयौँ।
त्यही बेला
त्यही बेलामा फर्केर आउने बेलामा कोठामा आउने बेलामा सर, अनि फर्केर आउने बेलामा बाइकले हानिदिएपछि हामी तिनवटै, मेरो चाहिँ हड्डी भाँचियो, मेरो टाउको फुट्यो, अनि हंस भाँचियो। अनि छोरी चाहिँ यहाँ आँखानिर चोट लागेर, चोट लागेपछि यसको पनि खुन आयो। अनि यसले पनि मलाई उठेर देख्यो, मम्मी पापाको खुन आएको छ हेर्नु त चोट लाग्यो पापालाई भन्ने। त्यति बेला होस आएको यसलाई, त्यति बेला चाहिँ दिमाग आयो यसको,
ए भनेपछि त्यो तपाईँको दुर्घटनाले उनको होस खुलायो।
होस खुलायो। अनि मान्छे चिन्ने भयो, मम्मी बुवा चिन्ने भयो, यसले दाइ भाइ चिन्ने भयो। त्यहाँदेखि सर उसको घरमा ल्याएँ, घरमा ल्याएपछि उसको पछि धेरै पछि पर्ला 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 बोर्डिङमा पढ्दै थियो इन्डियामा पनि सर, चण्डीगढ पन्जाब भन्ने ठाउँमा।
त्यति बेला राम्रै थियो तपाईँहरूको पारिवारिक अवस्था नि।
परिवार सबै राम्रो थियो सर, एकदम राम्रो थियो। अनि मेरो जीवनमा सर परिवारलाई औषधि भन्दा गर्न केही पनि अरू नहुने सर। कहिले छोरी बिमारी हुने सर, छोरो त मिर्गी थियो 15 वर्षदेखि लिएर 22 वर्षसम्म। अब चाहिँ बल्ल बल्ल छोरो चाहिँ ठिक भएछ, इन्डियामा कमाउने भएछ, गयो इन्डिया काम गरेर सिक्न गएछ। अनि 22 वर्षबाट त्यसलाई मिर्गी हुने दिनमा 2 पटक सर। अनि अहिले भयो भने बिहान भयो भने दिउँसो भइहाल्ने, दिउँसो भएपछि साँझ भइहाल्ने, दिनमा 2 पटक मिर्गी हुन्थ्यो सर त्यसलाई। अनि कसो कसो गरेर आज 2-4 महिना भयो, त्यो 4-5 महिना भयो सर। त्यसलाई चाहिँ आजकल औषधि इन्डियामा गएर औषधि खाइरहेको छ, त्यस धेरै फरक परिसकेको छ सर। अब
अब परिवारमै छोरामा पनि अहिले जे सन्चो हुन थाले पनि पहिला छोराको कारणले एकदमै पीडामा रहनुभयो, त्यसपछि छोरीको कारणले होइन, त्यसपछि फेरि अहिले आफ्नै हात यो हरै चल्दैन होइन हजुरको।
सर पीडामा रहेछ सर,
अहिले
बायाँ साइडको कुनै पनि चल्दैन, न हात न खुट्टा।
उपचार गराउनलाई यो अब यो हातलाई चलाउनु पर्यो भने तपाईँले के गर्नु? यो हातको सहाराले मात्रै हो?
हजुर
हात चलाउनु पर्यो भने यो हातको सहारा चाहियो होइन?
हजुर, यो साथ चलाउनु पर्ने सर,
हजुर,
यसो ल्याउनुपर्छ सर, बाँकी यसो यसो हुन्न, यति नै हो, यो यति नै हो।
यो सबै हरै चल्दैन,
हजुर, अनि यसो पनि हुन्न, यसो पनि हुन्न सर।
यो यतापट्टि चाहिँ समस्या छैन।
यो दायाँ साइडको ठिकै छ सर, मेरो बायाँ साइडको चाहिँ छैन सर।
अहिले अब जब यो चाहिँ हजुरको अरूको दुर्घटना नभएर यत्तिकै भयो, प्रेसरको कारणले भन्नुभयो होइन?
हजुर, मैले सबै सर यहाँ नेपालगञ्जमा सबै यहाँ नेपालगञ्जका सबै इन्डियाको दिल्लीका हरियाणा यता दिल्लीतिरका मान्छेहरू सबै इन्डियाका थिए। तिनीहरूसँग बोल्दा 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 कहिले थापाजी इधर आओ भन्ने, कहिले उसले बोलायो, कहिले उसले बोलायो, उसले उता उता गएर ठिक गर्ने, उता बिगार्छ, उता गएर ठिक गर्छ बनाइदिन्छु, उता सिकाउँछु, उता फेरि अर्कोले बोलाउँछ सर। बोली बोली पनि मलाई चाहिँ त्यो चाहिँ प्रेसर टाउको दुख्ने बढी हुन लाग्यो, टाउको दुख्ने, कहिले उसले बोलाउँछ कहिले उसले बोलाउँछ, सबै हिन्दी कहिले कोही पन्जाबी बोल्छ सर, कोही हरियाणा बोल्छ, कोही मधेस बोल्छ, तिनीहरू हरेक मान्छेहरूसँग आफ्नो आफ्नो भाषा बोल्नु पर्छ तिनीहरूसँग।
तपाईँलाई सबै आउँथ्यो।
हजुर, पन्जाबी पनि आउँथ्यो आउने सर, अनि भोजपुरी पनि आउने सर, युपीको भाषा बोल्न आउने सर, हरियाणी भाषा पनि आउने सर, बिहारको भाषा बोल्न आउने सर, अनि जनकपुरको भाषा पनि आउँछ सर, मलाई बुझ्छु पनि। हरेक मान्छेहरू चाहिँ हर भाषिक भाषा हरेक मान्छे बोल्नु पर्ने। त्यहाँ सिकाउँदा यताबाट बिग्रियो उता बनाउने सर। म क्वालिटी इन्चार्ज हो, क्वालिटी मेन म सर, अनि क्वालिटीमै देखरेख गर्थेँ। उता बिग्रियो उता बोलाउने, बोलेको बोले दिनभरि सर मलाई 10-15 मिनट पुरै फ्याक्ट्रीमा सर मलाई घुम्न पर्थ्यो। 200-300 जना मान्छे थिए। अनि त्यहाँबाट त्यसले गर्दा पनि मलाई चाहिँ कामको भन्दा बोल्नको प्रेसर बढी पर्ने सर। दिनभरि एउटा स्कुलमा मास्टरहरूले बच्चाहरूलाई पढाएको चाहिँ मलाई बोलेको बोले गर्नुपर्ने सर।
अब त्यो भइसकेपछि जुन होस् जसले जुन बेला हजुरलाई यो समस्या भयो नि, त्यो बेला चाहिँ हजुरले जुन कम्पनीमा काम गर्नुहुन्थ्यो समस्या भइसकेपछि पनि ऊ कम्पनीले पनि हेऱ्यो हेर्न त होइन?
धेरै हेर्नु सर, मैले आफ्नो मेरो औकातभन्दा बढी हेर्नु उहाँ कम्पनीले हेर्नु सर। जो मैले
अब अहिले अब समस्या त भइ नै सकेको छ, परिवारमा एकदम समस्या छ होइन? अब हजुरको कसरी के भन्दा नि अब के गर्ने भन्ने कुरो सबैभन्दा ठुलो कुरा हो होइन? अहिले अब हजुरको लागि हामीले दुई चार पैसा सहयोग सङ्कलन जुटाऊँ र अनि त्यसपछि हजुरलाई उपचार गरौँ भन्ने एउटा चरणको एउटा कुरा छ भने त्योभन्दा अगाडि हजुरलाई लगभग बाँच्नैको लागि गाह्रो भयो भन्ने कुरा पनि गर्नुभयो होइन?
हजुर सर, अघि मैले भनिसकेँ सर, अब त कति दिन म अब श्रीमती कमाइ खाएर पनि जिनेर मैले मेरो
श्रीमतीको कति छ होइन? श्रीमान श्रीमती भनेको त अब एकलाई समस्या पर्दा अर्को होइन, त्यो ठुलो कुरा होइन, तर कति छ कमाइ?
4000 भारू आइसी अनि 6600 कति 300 कति 600 नेपाली, 6000 हाउसकिपिङको घरमा खाना बनाउने, चण्डीगढ।
के काम गर्नुहुन्छ? कुन ठाउँमा हुनुहुन्छ इन्डियाको?
हजुर, इन्डिया।
अनि उहाँले कमाएको पैसा यहाँ हजुरहरूलाई पठाइदिनुहुन्छ कि अहिले कोसँग बसेको छु भन्नु पऱ्यो यहाँ?
मेरो काइँला बुवासँग, काइँला अङ्कलसँग।
हजुरको जुन ठ्याक्कै जन्म थलो चाहिँ कहाँ हो?
यहीँ नै हो सर, भवानीपुर, खासखुसमा भवानीपुरमै हो सर जन्मथल।
हजुरको त्यहाँ के अंश यताउति केही पनि छैन?
छैन सर, मेरो बुवाहरू पहिले हाम्रो बुवाहरूको चाहिँ 5 भाइ हुनुहुन्थ्यो। 5 भाइमा चाहिँ बाजे बित्ने बेलामा चाहिँ कृषि विकास ऋण लिनु भएको रहेछ बुवाहरूले। त्यहाँबाट बाजे लिनु भएको रहेछ। नै म यो ऋण पनि मेरो बुवाले ल अब ऋण तिर्नुपर्छ, मेरो भाइ साइला हुनुहुन्थ्यो मेरो बुवा। त्यहाँबाट भाइपट्टि ल अब ऋण तिर्नुपर्छ बुवा भन्दाखेरि म ऋण पनि तिर्दिनँ, जग्गा पनि खान्न, ल लेखेर दिएँ भन्दाखेरि बुवाले लेखेर दिनुभयो कि म अनि त्यो जग्गा चाहिँ 5-4 भाइले आफ्नो आफ्नो ऋण तिरे। अनि त्यो जग्गा पनि मेरो बुवालाई परेन बटा। अनि 4 भाइले त्यो बच्चा जग्गालाई चाहिँ जमिन जग्गालाई जसले ऋण तिर्यो उसले जग्गा लैजानु त भयो नि त सर। मेरो बुवामा यो एक बित्ता पनि जग्गा छैन सर। त्यहाँबाट मैले चाहिँ इन्डिया र नेपाल गरेर जागिर गरेर आफ्नो बच्चालाई पालिरहेको थिएँ सर। आफ्नो गुजारा चलाएर गर्न केही पनि सकिएन। पहिला छोरा बिमारी, कहिले छोरी बिमारी सर, कहिले बुढी बिमारी, कहिले श्रीमती बिमारी, कहिले को बिमारी, बिमारी बिमारी सर। मेरो कमाइ चाहिँ नदेखि नटिक्ने भयो सर।
तपाईँको लागि त मलाई लाग्छ थेरापी नै, फिजियोथेरापी नै सबैभन्दा ठुलो उपचार हो होइन?
हजुर
त्यसको लागि चाहिँ के डक्टरहरूले पनि सल्लाह सुझाव त दिनुभयो होला?
हजुर, तपाईँलाई प्यारालाइसिस नै हो, तपाईँको दाहिने साइड ब्रेनमा चाहिँ ऊ छ रगत जमेको हुनाले तपाईँको फिजियोथेरापी पनि गर्नुहोस्, आफै पनि हिँडडुल गर्नु, एक्सर्साइज गर्नु, हातहरू औँठाहरू चलाउने कोसिस गर्नुहोस् भन्नुहुन्छ डाक्टरले पनि। अब राम्रो अस्पतालमा जाउँ फिजियोथेरापी गर्न सर, अकुपङ्चरहरू, मालिसहरू, मसाजहरू अनि एक्सर्साइजहरू गर्न पनि अब राम्रो अस्पतालमा जानु पनि सर राम्रो पैसा चाहिन्छ, सस्तोमा सर कहीँ कहीँ पनि हुँदैन सर। त्यही भएको हुनाले सर मैले अब मलाई अब कसले मलाई यस्तो बाटो देखाउला, मलाई कसले सहयोग गर्ला, कसले मद्दत गर्ला कि म त्यो राम्रो अस्पतालमा मलाई कसरी जाउँ, म कसरी आफ्नो विचार गराउँ, अझै पनि आशा छ सर। बाँच्न त बाँचियो सर, बाँच्न त बाँचियो।
अवश्य पनि त्यो आशा त हजुरको छँदैछ, त्यो एउटा आवश्यकताको कुरा पनि हो हजुरको उपचारको लागि। तर पछिल्लो समयमा चाहिँ अब अहिले अब अङ्कलकोमा बस्नु भएको छ होइन?
हजुर
अङ्कलले चाहिँ केही हुन्छ नि त, सँगै बसिसकेपछि त्यस्तो टर्चर गर्ने यताउति गर्नुभएको छ कि राम्रो छ व्यवहार चाहिँ?
नै उहाँले त्यस्तो गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन। ठिक छ बाबु, जो तैँले खालास् तिमीले खाउला, त्यो हामीले खाउँला नि त। अब एउटा छतमा बसेका छौँ, जो हाम्रो नुन रोटी खाउँला त्यो नुन तिमीले खाउला, बाँकी खर्च पानी उहाँले पनि गर्नुहुन्छ। अनि हाम्रो पनि आइरहेछ। त उहाँलाई चाहिँ उहाँ मेरो मनमा चाहिँ त्यस्तो उहाँले चाहिँ अझसम्म केही पनि त्यस्तो अशब्द बोल्नु भएको छैन र भाषा बोल्नु भएको छैन, केही पनि भन्नुभयो। अब ठुलो अङ्कल हुनुहुन्छ, अब बाउसरी मान्छे हुनुहुन्छ, दुईवटा कुरा।
तिम्रो नाम चाहिँ के हो?
स्कुलमा के लेख्छ?
मेरो नाम प्रिया थापा।
प्रिया थापा हो। ए, स्कुलको नाम चाहिँ के हो?
हजुर।
डराएको हो र? ल नडराइकन भन्ने ल। स्कुलको नाम चाहिँ के हो?
स्कुलको नाम थाहा छैन, हेरेको छैन स्कुलको नाम।
स्कुलको नाम हेरेको छैन? ए ल ठिकै छ। अनि बाबालाई, बाबा पनि बिरामी हुनुहुँदो रहेछ, नानी पनि बिरामी रहेछ होइन, थाहा छ?
बोर्डिङको
थाहा छ।
कति वर्षको थियो नि नानी खस्दाखेरि?
यो 9 वर्षको सर।
9 वर्षको थियो। 9 त्यो खसेको पछिको भन्दा अगाडिको नि याद छ नानीलाई?
लोटोभन्दा पहिला
लोट्नुभन्दा जुन छतबाट खस्यो नि त्योभन्दा अगाडिको याद छ?
छ।
कस्तो थियो नि पहिला त्यो खस्दाभन्दा अगाडि?
खस्दा 15 अगाडि सर नि टाठो थिइन्, चकचक गर्ने, टिभी हेरेको हेर्ने गर्ने, बस खेल्ने कुद्ने
अहिले चाहिँ कस्तो बोल्ने यताउति होइन, तपाईँसँग हामीसँग अलिक डराएको पनि हुन सक्छन् होइन, तपाईँसँग मात्रै हुँदाखेरि बोल्ने यताउति कुरा गर्ने बढी गर्छन् कि गर्दैनन्?
बोल्छन् गर्छन्। मलाई नुहाइदिने यिनी हुन् सर, मलाई यो बनियानहरू कपडाहरू सबै लगाइदिन्छन्, नदीमा, राप्तीमा नदीमा धारामा लगाएर नुहाइदिन्छ, मैल कन्नाहरू साबुन लगाएर मैल निकालिदिन्छ अनि खाना पानी भाँडाकुँडा खाना हरेक चिजमा सहयोग गरिरहेछ।
हजुर। तर काम गर्ने कुरामा कुनै समस्या छैन, तर स्मरण शक्ति सम्झने शक्ति जुन हुन्छ नि त्यो चाहिँ कमजोर भयो होइन?
छैन काम गर्ने त्यो कमजोर भएछ सर, त्यो चाहिँ छैन।
तर हजुरको त्यो दुर्घटना भयो भन्नुभयो नि, यदि त्यो दुर्घटनामा हजुर नपरेको भए त उनको आवाजलाई पनि अहिलेसम्म अवसर पर्ने रहेछ होइन?
हजुर हजुर, आवाजै आउँथेन सर। दुर्घटना परेपछि मात्रै यसको चाहिँ हामीले चाहिँ आमा हामी चाहिँ म खुन खच्चर भएपछि बाइक एक्सिडेन्टबाट अनि त्यहाँ बल्ल चिनेको, बुवा मम्मी बुवाले हेर्नु त सबै खुन चोट लागेको छ टाउकोमा यहाँ अनि भनेर बल्ल चिनेको। अनि बाट
अब हजुरहरूको समस्या हजुरहरूको पीडा त हामीले सुन्यौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि अवश्य पनि सुन्नुभएको छ होइन? के भन्नुहुन्छ त उहाँहरूलाई?
अब के भन्ने सर, अब सबैलाई म यही भन्छु, प्रायः जसो अब हजुरले मलाई नचिनेकोले पनि धेरै जसो चिन्ने पनि भएको होला देश विदेशदेखि लिएर नेपालसम्म। म यही चाहन्छु कि सर कि अब मेरोभन्दा पनि मलाई आफ्नोभन्दा मेरो त उमेर पनि 45-46 वर्ष भइहाल्यो सर। अब गाँस बासको लागि पनि समस्या छँदैछ मेरो। त्योभन्दा पनि पहिला सर मेरो छोरीलाई कसरी पढाऊँ र कसरी गराउँ, छोरीको बारेमा मैले पढाइ लेखाइमा धेरै चिन्ता गरेको छु सर। अनि त्यही छ सर। र छोरीलाई अब पढाउने लेखाउने अनि खानापिना
छोरीको चाहिँ उपचारको लागि गर्नु त इन्डियामा गर्नुभयो, अझै पनि उपचार गर्दाखेरि केही हुन सक्ने सम्भावना पनि छ कि नसकेर छोड्नुभयो कि के छ?
सर आशा छ कि यो उपचार गरेपछि ठिक होला भन्ने आशा छ सर, तर आर्थिक व्यवस्थाले गर्दामा नसकेला भन्ने छ सर अझै पनि, किनकि यो राम्रो अस्पतालमा दबाई पाउने हो भने अझै पनि दिमागी डाक्टरले देखाउने भने सायद ठिक हुन्छ भन्ने आशा छ सर।
हजुर,
त्यहाँ पनि पैसै चाहियो सर।
त्यो चाहियो अवश्य पनि। अवश्य पनि हामीले तपाईँको पीडालाई हामी त बुझ्छौँ अवश्य पनि होइन, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि अवश्य बुझ्नुहुनेछ होइन? र त्यो सँगै हजुरलाई यदि सहयोग गर्न चाहनुभयो भने सहयोग गर्ने माध्यम चाहिँ के हुनसक्छ हजुरलाई?
सहयोग गर्ने माध्यम सर मेरो ब्याङ्क एकाउन्ट छ सर, के ब्याङ्क खाता छ सर, ब्याङ्कको खाता पनि छ सर मसँग।
हजुर हजुर, त्यो खाता नम्बर पनि हामी यहाँ स्क्रिनमा राखिदिनेछौँ भने हजुरको सम्पर्क नम्बर पनि एकपटक भनिदिनु होला।
हजुर, मेरो सम्पर्क नम्बर चाहिँ सर मोबाइल नम्बर पनि छ सर, 9806215575 छ सर।
हजुर हजुर
यहाँ एनसेलको नम्बर हो। अनि मेरो भारतको विकास ब्याङ्क लिमिटेडमा छ यहाँ अगैयामा, त्यहाँ पनि मैले खाता खोलाएको छु सर।
हजुर हजुर
मेरो छोरा मेरो श्रीमती उताबाट पैसा इन्डियाबाट खर्च पानी आँटा पिठोको लागि, आँटा चामलको लागि, त्यो चामल पिठोको लागि अनि नुन तेलको लागि खर्च पानी पठाइन्छ र त्यहीँ गएर निकाल्छु मैले बगैँचा गएर।
हजुर हजुर।
अहिले हजुरले मलाई खबर गरिसकेपछि होइन, मैले यस्तो यस्तो समस्यामा हुनुहुन्छ अरे भनेर मैले खबर गरेको थिएँ। हङकङमा बस्नुहुन्छ गोमा देवी शर्मा होइन, आमा, मैले आमा भनेर हामी सबैले आमा भन्छौँ होइन, उहाँ लगायत उहाँको टिमले होइन 5000 रुपियाँ हजुरहरूको लागि तत्कालै अब यस्तो यस्तो छ अरे एकदमै समस्यामा हुनुहुन्छ भनेको त्यसले धेरै त केही हुँदैन, त्यही पनि होइन केही नहुनुभन्दा त केही भए पनि हुन्छ नि त होइन भनेर त्यो पठाइदिनु भएको छ।
हजुर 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 सर, धेरै
त्यो सुरुवातको रकम म तपाईँहरूलाई अहिले हस्तान्तरण गर्छु है त।
हजुर सर, हजुर सर।
यो रकम Hong Kong Nepal Hindu association Hindu मन्दिर हङकङ को अध्यक्ष हुनुहुन्छ गोमादेवी शर्मा। त्यसै गरी सदस्यहरू हुनुहुन्छ समला राई, शङ्ख सबाटिका गुरुङ, भिभा गुरुङ, सिन्धु सिलवाल, मनु गुरुङ तथा नारायण गुरुङ, इलुङ मिना गुरुङ र तुन्चुङ विमला श्रेष्ठ हुनुहुन्छ। उहाँहरूले यो पठाउनु भएको 5000 रुपियाँ म हजुरलाई हस्तान्तरण गर्छु। यो सुरुवात हो हजुरको लागि होइन, पक्कै पनि हामीले हजुरको लागि भनेर सहयोगको अपिल पनि गरेका छौँ होइन। देश विदेशबाट अवश्य पनि हजुरलाई साथ दिनु नै छ। यो सहयोग रकम जसले पठाउनु भएको छ के भन्न चाहनुहुन्छ?
मलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म। अनि यस्तै अब उहाँले अब मलाई नदेखेर नचिनेर एउटा मेरो समस्या र मेरो पीडाहरू देखेर यस्तो एकदम पुण्यको काम गर्नु, धर्मको काम गर्नुभएको छ।
दर्शकहरू, मिनबहादुर थापा जो मेरो आफ्नो परिवारलाई सेटल गर्नको लागि म आफू त केही त गर्न सक्छु भन्ने लागेरै धेरै पहिलेदेखि कहिले नेपालमा कहिले इन्डियामा लागिरहनुभयो। दुई पैसा कमाउनको लागि आफ्नो जीवन अर्पण गरिरहनुभयो, तर पैसा नकमाएको पनि होइन, तर त्यो पैसा कहिले पनि आफ्नो भएर उहाँको साथमा बस्न चाहेन। कहिले उहाँको श्रीमतीलाई बिरामी, कहिले छोरा बिरामी, कहिले छोरी बिरामी, अहिले भएन भनेर आफै एक हर नचल्ने भएर बस्नुभएको छ। र अहिले स्वास्थ्यको हिसाबले पनि लगभग परिवार नै बिरामीको अवस्थामा, त्यसपछि आफन्तको घरमा अहिले शरण लिएर बस्नुभएको छ, आफ्नो भन्ने केही पनि छैन। यो अवस्थामा आफू बिरामी हुँदै गर्दा आफ्नो पीडाभन्दा पनि छोरीको पीडा बोकेर आज मिडियासम्म आउनुभएको छ। केही कतैबाट केही सहयोग जुट्यो भने छोरीको लागि अब पढाउन त पढाउनु भएको छ, तर पनि छोरीको पनि दिमागमा ठुलो असर देखिन्छ, त्यस कारणले केही उपचार गर्न सकिन्छ कि भन्ने एउटा अपेक्षा, त्योसँगै जीवन चलाउनलाई पनि कहीँबाट केही सहयोग जुट्यो भने सजिलो हुन्थ्यो कि भन्ने अर्को अपेक्षा छ भने अहिले त्यो अपेक्षालाई टार्ने काम भने उहाँको श्रीमतीले र छोराले इन्डियाबाट गरिरहनु भएको छ। छोरा पनि बिरामी हुनुहुन्छ, श्रीमती पनि बिरामी हुनुहुन्छ होइन। श्रीमतीको चाहिँ बिरामी खासै खुलाउनु भएन मलाई।
खासै उहाँको बिमार चाहिँ काम गर्दा गर्दा प्रेसर लो हुने चाहिँ धेरै समस्या छ।
अनि त्यो ढल्ने
नै यताउता अझ केही भएको छैन, दबाई खाइरहन्छ उसले, प्रेसरको लो छ, प्रेसर लो आजसम्म ढले ढले छैन, दबाईले मेन्टेन गरेको छ अहिले।
लो भयो भने त ढलिन्छ नि त होला त होइन, त्यस्तो चाहिँ भएको भने अहिले सबैभन्दा ठुलो समस्या भनेको अब घर परिवार चलाउनलाई नै समस्या परिरहेको छ। त्यसैले कारणले गर्दाखेरि कम्तीमा पनि घर परिवार चलाउनलाई सजिलो होस् भनेर श्रीमतीलाई इन्डियामा झाडु पोछा लगाउने काममा लगाइरहनु भएको छ र आम्दानी पनि मात्रै 4000 आइसी भन्नुभयो।
हजुर घरमा। हजुर
4000 आइसीले उहाँ 6400 नेपाली भयो होइन।
400 नेपाली। हजुर
त्यो पैसाले उहाँ आफै पालिने कि नेपालमा भएको छोरा र श्रीमानलाई पाल्ने कि, निकै पीडामा बाँचेको एउटा परिवारको भिडियो आज तपाईँहरू माझमा सार्वजनिक गरेको छु सप्तरङ्गी ओझेलका खबर मार्फत। र साँच्चीकै एउटा ओझेलमा परेको, साँच्चीकै एउटा समस्यामा परेको नेपाली दाई अर्थात् भाइ, हजुरको भाइ हुन सक्नुहुन्छ, जेसुकै भए पनि एउटा नेपाली को समस्यालाई तपाईँहरू माझमा प्रस्तुत गरेको छु। अवश्य पनि तपाईँले जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, जति सक्नुहुन्छ साथ दिनुहोला, सहयोग गर्नुहोला अनुरोध गर्दै आजको यो ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।